काठमाडौँ महानगरले देशैभरिका 77 जिल्लाका बेरोजगारलाई चाहिँ जिम्मा लिन सक्दैन के। यो यमबुद्धको सालिग बनाउने काम भनेको यो चाहिँ गर्न पाइँदैन। सिधा जनताको पनि हो काठमाडौँ है। बालेनले आफ्नो साथीको बनाउन खोजेको देखियो यो।
हजुर,
आफू पनि र्यापर भएको नातामा काठमाडौँ महानगरमा महानगरपालिकाभित्रको जग्गामा कुनै एउटा र्यापरको सालिग बनाउँदै जाँदा यस्ता केस त कति गायक मरेका छन्, कति फिल्मकर्मीहरू मरेका छन्। रत्नपार्कभित्रबाट रत्नरानीको सालिग फालेर शङ्खधर साक्यको रहेछ। त्यो विद्यासुन्दर शाक्यले के गरेको भन्नुहुन्छ भने राजतन्त्रात्मक इतिहास मेटाइदिएर एकजना नेवारको सालिग राखिदियो भने काठमाडौँको कोही पनि बोल्दैन अनि इतिहास मेटाइदिन पाइन्छ भनेर मात्रै गरेको हो। बालेनले आफ्नो तलबबाट बनाउन पाउनुहुन्छ तर महानगरको जग्गा दुरुपयोग गरेर पाइँदैन। काहीँ आफ्नै जग्गा किनेर आफ्नै लाल पूर्जामा है त्यसरी आफ्नै खर्चले गर्नुहुन्छ भने जहाँ कहीँ गर्न उहाँले पाउनुहुन्छ। तर सार्वजनिक जमिनमा चाहिँ एउटा आफ्नो साथीको भन्दा भोलि अर्कोको के साथी हुने, भोलि अर्को आउला। वडाध्यक्षहरू छन् 28 29 कतिजना हैन, कतिजना छन्, अब उनीहरूले आफ्नो साथीको बनाउन थाल्लान्। काठमाडौँ महानगरलाई कुनै पनि उल्लेख्य योगदान महानगरकै नाममा दिएको छ भने त्यो पनि गर्न मिल्छ। तर एउटा र्यापर हुँदैमा, एउटा गायक हुँदैमा, एउटा कलाकार हुँदैमा चाहिँ एउटा पालिकाले त्यसरी चाहिँ सस्तो चाहिँ हुनु हुँदैन। हाम्रा अधिकांश हराइरहेका बेचिरहेका छोरीचेली यिनीहरूले बेच्दैछन् कि, बलात्कार हुँदै गरेका छोरीचेलीहरू यिनीहरूले बलात्कार गर्दैछन् कि राति राति कति बजेसम्म भन्ने पनि केही पनि छैन। राति 12 बजे नै ओ आँप आँप भनेर बोलेको सुनिन्छ, कबाडी कबाडी भनेर बोलेको सुनिन्छ। बिहान 4 बज्दाखेरि ओछ्यानमा बच्चा निदाइरहेको छ, त्यो बच्चा जसङ्ग भएर तर्सिन्छ, बोडी आयो बोडी, कट्टर आयो कट्टर भनेर ठ्याक्कै ढोकामा आएर उफ्रिदिन्छ है। यो गर्न दिनु हुँदैन। त्यसैले चोरी डकैती गरिरहेको छ कि यहाँ घरभित्र पसेर को मान्छे कसरी राखेको छ, कसैको परिचय राखेको छैन, यहाँ कहाँ को डेरा बस्छ कसरी त्यो पनि थाहा छैन। एउटा घरमा डेरा बस्छ मान्छे, त्यही घरमा डेरा बस्नेले त्यो घरको घरबेटीहरू सबै मारिदिन्छ, सुन गहना लुटेर जान्छ। कहाँको आएर बसेको छ बस्नेलाई पनि पत्ता छैन, सरकारको पनि नियमन छैन। काठमाडौँ महानगर अहिले जन्मेको नयाँ नगरपालिका होइन नि, कति वर्ष भइसक्यो, अहिलेसम्म व्यवस्थापन गर्नु पर्दैन। नगर प्रहरीले पनि जिस्क्याउने जस्तो मात्रै काम गर्ने नगरपालिकाले पनि अब भित्री रूपले फाइदा पनि छ कि के छ, नगर प्रहरीले पैसा उठाएर खाएको पनि धेरै देखेको छ विगतमा। हाम्रो देशमा खासमा हुनुहुन्छ भने फुटपाथको आवश्यकता छैन, उत्पादन केही पनि छैन। एउटा तरकारी फलफुल बजारलाई दिए हुन्छ, फलफुल पनि हाम्रो देशमा उत्पादन भएको के नै होला अहिले होइन, तर त्यो चाहिँ साँझ बिहानै मान्छेलाई चाहिने आवश्यक वस्तु भएको कारणले र कसै कसैले डोकामा ल्याएर खर्पणमा ल्याएर पनि बेच्ने भएको कारणले त्यसलाई छुट्टै एउटा स्थान निर्धारण गरिदियो, लोकललाई मात्रै है, स्थानीयलाई मात्रै भने हुन्छ।
यतिखेर हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग समसामयिक विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ चिर परिचित व्यक्ति तारा बराल। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
व्यस्त त त्यसै अब हाम्रो कुकुर जस्तो हो, काम पनि छैन, बस्न पनि बस्दैन भने जस्तो, सबै देशकै राष्ट्र राष्ट्रताकै विषयमा डुलिराखेको छ।
अब विभिन्न कुरामा आवाजहरू उठाउनुहुन्छ होइन, अहिले तातो विषय के चलिरहेछ?
तातो विषय त अब एउटा मकै काण्ड छ, अर्को यो साउनको हरियो चुराको काण्ड छ, अर्को यो राष्ट्रिय नारी दिवस मनाऊ चन्द्र शमशेरले सती प्रथा उन्मूलन गरेको विषयमा भनेर छ होइन। आइरहन्छन् यस्ता विषय। अलि अस्ति पाठ्यक्रमको बारेमा लड्यौँ, त्यो पनि पुरा भएको छैन, हात हाल्दै छोड्दै गरे जस्तो छ सबै।
अनि यो जुन हाम्रो अहिलेको मेयर साहब हुनुहुन्छ बालेन शाह होइन, यो जुन मकै ठेला काण्ड के हो, यो खास के हो, तपाईँले बुझ्नुभएको कुरा के हो?
मकै ठेला काण्ड अब भित्री रूपले जसरी घटेको घटना भए पनि बाहिरी रूपले हामीले चाहिँ धन्यवादै दिनुपर्छ है। फुटपाथमा पसल राख्न चाहिँ पाइँदैन। अब काण्ड हेर्दाखेरि एउटा मात्रै व्यक्तिलाई घटेको छ घटना, फुटपाथै सफाइ गर्न चाहनुभएको थियो उहाँहरूले भने चाहिँ सबैतिरका धेरै धेरै मान्छे पक्राउ पर्नुपर्ने हो, धेरै सामानहरू लिनुपर्ने हो प्रहरीहरूले होइन। एकजनालाई मात्रै किन पर्यो भन्ने कुरा चाहिँ त्यो छुट्टै हो, तर जे छ नि त्यो चाहिँ हुनुपर्छ, गर्नुपर्छ। फेरि एकजनालाई होइन सबैलाई गर्नुपर्छ भनेर हामीले चाहिँ त्यसलाई धन्यवाद दिँदै यसलाई यो कदमलाई पछाडि हट्न पाउँदैन। यो इस्यु उठेको बेलामा पूर्ण रूपले काठमाडौँभित्रका होइन देशैभरिका फुटपाथ व्यापार चाहिँ बन्द गरिनुपर्छ भनेर हामीले गृह मन्त्रालयमा र सहरी विकास मन्त्रालयमा चाहिँ निवेदन पनि हाल्यौँ। रक्षा मन्त्रालयमा पनि हाल्ने हाम्रो चाहिँ योजना थियो, जुन चाहिँ प्रहरी प्रशासनसँग प्रत्यक्ष सम्बन्धित हुन्छ शान्ति सुरक्षाको दृष्टिकोणले भनेर अब हामीले रक्षा मन्त्रालयसम्म पुग्न सकेनौँ त्यो, तर फुटपाथ पसल चाहिँ हटाउनुपर्छ।
भनेपछि जब यो घटना घट्यो सामाजिक सञ्जालमा समर्थन र विरोध बालेनलाई वा बालेनलाई चाहिँ नि यसो गरिस् भनेर विभिन्न किसिमका टिका टिप्पणी भए होइन, र टिका टिप्पणी बिच यस्तो एउटा चल्यो कि यी जो सडकमा व्यापार गरेर बस्ने व्यापारीहरू हुन्छन्, जो चाहिँ नि बुबा आमा टाइपका मान्छेहरू हुन्छन्, उनीहरूले के खान्छन् त भनेर व्यवस्थापन नगरिकन चाहिँ नि सिधै चाहिँ नि एक्सनमा उत्रेको हो कि भनेर विरोध पनि भयो बालेनको धेरै।
हजुर, यस्तो हो, काठमाडौँ महानगर अहिले जन्मेको नयाँ नगरपालिका होइन नि, कति वर्ष भइसक्यो अहिलेसम्म व्यवस्थापन गर्नु पर्दैन है। पटक पटक विगतमा पनि देखाएको छौँ हामीले, फलफुलका ठेला फालिदिएको, के के गरेको, नगर प्रहरीले पनि जिस्क्याउने जस्तो मात्रै काम गर्ने, नगरपालिकाले पनि अब भित्री रूपले फाइदा पनि छ कि के छ, नगर प्रहरीले पैसा उठाएर खाएको पनि धेरै देखेको छ विगतमा, सडक भाडा लगाएर होइन। यो त सबै राज्यको अनियमितताको कारणले, राज्यको कमजोरीको कारणले हो। तर काठमाडौँ महानगरले देशैभरिका 77 जिल्लाका बेरोजगारलाई चाहिँ जिम्मा लिन सक्दैन के। व्यवस्थापन गर्नुपर्छ भने, रोजगार दिनुपर्छ भने, फुटपाथ पसलै राख्न दिनुपर्छ भने सरकारको जिम्मा हो, कहाँ दिन्छ? देशभरि 753वटा पालिका छन्, आफ्नो पालिकामा दिनु पर्यो नि त जनप्रतिनिधिहरूले है। फुटपाथ चाहिँ दिन पाइँदैन कहीँ पनि। फुटपाथ पसललाई कसरी व्यवस्थापन गर्ने भन्दाखेरि अब कहीँ बजारको क्षेत्र छुट्टै छुट्याएर जहाँ गाडीको घुइँचो हुँदैन, फुटपाथमा मान्छेहरूलाई हिँड्दाखेरि कुनै पनि दुर्घटनाको डर हुँदैन है, ठुला ठुला रुटका गाडी कुद्दैनन्, बजारलाई साँघुरो हुँदैन, त्यस्तो ठाउँमा छुट्याएर दिनुपर्छ। अरू देशको उदाहरण ल्याउँदाखेरि के हुन्छ भने ती देशमा आफ्नो उत्पादन हुन्छ, आफ्नो उत्पादन पर्यटकहरूलाई भिडाउनको लागि र आफ्नो उत्पादन बिकाउनको लागि विभिन्न ठुला ठुला विकसित देशहरूले फुटपाथको व्यवस्था गरेको हुन्छ। हाम्रो देशमा खासमा हुनुहुन्छ भने फुटपाथको आवश्यकता छैन, उत्पादन केही पनि छैन। एउटा तरकारी फलफुल बजारलाई दिए हुन्छ, फलफुल पनि हाम्रो देशमा उत्पादन भएको के नै होला अहिले होइन, तर त्यो चाहिँ साँझ बिहानै मान्छेलाई चाहिने आवश्यक वस्तु भएको कारणले र कसै कसैले डोकामा ल्याएर खर्पनमा ल्याएर पनि बेच्ने भएको कारणले त्यसलाई छुट्टै एउटा स्थान निर्धारण गरिदियो, लोकललाई मात्रै है, स्थानीयलाई मात्रै भने हुन्छ, नत्र यो गरिराख्नको लागि आवश्यकता छैन। काठमाडौँ महानगरले सबै देशभरिको जिम्मा लिनुपर्छ भन्ने चाहिँ छैन। नेताहरू छन् भोट हालेका, उनीहरूले गर्छन् त्यो जिम्मा। महानगरले पूर्ण रूपमा ठप्प बन्द गरिदियोस्, त्यसपछि ती जो चाहिँ व्यवसायीहरू छन्, व्यापारीहरू छन्, उनीहरूले चाहिँ रोजगार माग्न, फुटपाथ माग्न, जे गर्न माग्नुपर्छ नेता मन्त्रीसँग जाने हो, एउटा पालिकाको मेयरसँग माग्ने होइन।
जस्तै अब तपाईँले यो भनिरहँदाखेरि होइन, फुटपाथमा चाहिँ नि यस्तो यस्तो हुन्छ भनेर भनिरहँदाखेरि काठमाडौँ महानगरपालिकाभित्रै जुन अमेरिकन एम्बेसी छ, अब अमेरिकन एम्बेसीले फुटपाथ अतिक्रमण गरेर चाहिँ नि कुनै गरेर अवरोधै गरेर बसेको छ। त्यही क्रममा नक्सालको भाटभटेनी छ, नक्सालको भाटभटेनीले फुटपाथै च्यापेर चाहिँ त्यो बिल्डिङ भत्काइरहेको अवस्था छैन।
हजुर।
यो अवस्था हेर्दा हेर्दै ठुलालाई चाहिँ नि कानुन लागेन, जो चाहिँ नि एउटा दुईवटा मकै बेचेर बेलुका छाक टार्ने हुन्छन् तिनीहरूलाई असर पर्दैन।
असर त पर्यो, तर असर पर्नुभन्दा पनि हो तिनै ठुला ठुला ठालुका कारणले गर्दाखेरि सानामा यो विकृति पनि आएको छ के। उनीहरूलाई पनि चाहिँ हटाउन सक्ने तरिकाले जानुपर्छ राज्यले। ठुलालाई चाहिँ मन परे सानालाई मात्रै उठाउने गर्नु चाहिँ पाइँदैन। तर अब सानालाई पनि दिउँ, ठुलाले लिए भन्दा भन्दै भोलि यहाँ देशैभरिको 77 जिल्लाको बासिन्दा चाहिँ यहीँ मात्रै आएर थुप्रियो भने कसैलाई पनि छैन नि त अहिले रोजगार छ त देशैभरि छैन नि। यो ट्रेन्ड यस्तै चलेर चाहिँ झन् विकसित भएर गयो, अगाडि बढ्यो भने त यहाँ के हुन्छ त? काठमाडौँ गाडीको चाप उति नै छ, गाडीमा नियन्त्रण पनि छैन, गाडीमा नियमन पनि छैन, जोसुकैको मन पर्छ एउटा कारभित्र एउटा व्यक्ति हिँड्छ। कमसेकम बरु सिक्किमको जस्तो एउटा सिक्किममा चाहिँ के रहेछ भने बस पनि नचलाउने, ट्याक्सी मात्रै चलाउने, निजी कार मात्रै पनि नदिने रहेछ कि, अनि मोटरसाइकल पनि दिँदैन भनेको त्यो बाटो जाम पर्छ भनेर निश्चित भाडा दर तोकिदिएको छ हाम्रो बसको जस्तो। बसमा चाहिँ हुँदाखेरि एउटैले धेरैजनाको रोजगार खाइदिँदो रहेछ एउटै गाडीले, र यात्रु कम भयो भने नि उसलाई फाइदा नहुने। त्यो ठिक्क ठिक्क कार र सरकारले भाडा नियन्त्रण गरिदियो भने धेरैजनाले रोजगार पाउने अनि जाम पनि नहुने, त्यो हुँदो रहेछ क्या नियमनमा राखेपछि। बरु त्यो गर्नुपर्छ। मोटरसाइकल कुदाउनु पाइँदैन सिक्किममा गएर हेर्नुहोस् है, कतै न कतैको त व्यवस्थापन गर्नुपर्छ नि। सरकार को हो त यो? सबैभन्दा बढी राष्ट्रको ढुकुटी उडाएर नेता मन्त्रीहरू बस्ने अनि सबै बोझ जति अरू पालिकाले लिनुपर्छ भन्ने छैन। पालिका सरकार पनि हो, सरकारको के अरे पालिका सरकारको पनि हो, फेरि स्थानीय सरकार हो, तर पूर्ण जिम्मा त लिन सक्दैन नि। सहरको व्यवस्थापन कसरी गर्ने, फुटपाथ कसरी नियन्त्रण गर्ने, फुटपाथ व्यापारलाई भन्ने कुरा सबै सहरी विकास मन्त्रालयसँग, गृह मन्त्रालयसँग, रक्षा मन्त्रालयसँग प्रत्यक्ष जोडिन्छ, प्रधानमन्त्रीसँग ठाडै जोडिन्छ है। किन यिनीहरू चाहिँ अमुक भएर बस्छन्? आज त्यहाँ काठमाडौँ महानगरको फुटपाथभरि पसल व्यापार यसरी हुँदै गर्दा रामकुमारी झाँक्री जस्ता सहरी विकास मन्त्रीको जिम्मेवारी होइन बालेनलाई मात्रै गाली गर्ने, त्यो हुँदैन नि। अहिले तपाईँ यहीँ बाहिर जानु, सिडिओ कार्यालयको अगाडि बाटाभरि यो बबरमहल रोड एरियामा हेर्नुहोस्, फलफुल तासेर बाटैभरि बोक्रा, सबै व्यापारी जति विदेशी, न नेपालीले रोजगार पाछ। अनुगमनमा जानुहोस् ल, काठमाडौँभरिका त होइन देशैभरिका फुटपाथमा पसल राख्ने व्यवसायीहरू दर्ता गरेका प्यान नम्बर भएका नेपालीहरू 90% होइन नेपालीहरू 10% भेट्नुभएछ भने ल त्योभन्दा पछाडि म आत्मसमर्पण गरौँला। 90% बढी इन्डियनहरू छन् सिधैभन्दा है। देशले चाहिँ फाइदा लिनु पर्दैन व्यापारबाट, व्यक्तिले मात्रै, व्यक्ति पनि को हो भन्दा विदेशी मात्रै। कसैले व्यापार व्यवसाय गर्छ भने विश्वका सबै राष्ट्रहरूमा मान्यता हुँदैन, ट्याक्स तिर्नुपर्छ, प्यान नम्बर बनाउनुपर्छ राज्यलाई भनेर। र राज्यले ट्याक्स पनि लिन नपाउने। अनि उनीहरूले बेच्ने सामग्री कसरी भन्दाखेरि मानौ अब यही साडी, यो मैले लगाएको एउटा साडीलाई, यो साडीलाई मैले 1000मा किनेको छु भने नेपाली व्यापारीले नाफा कमाउनु भनेको 200 हो, 300 हो, 700 त गयो नि त विदेश। के फाइदा छ त त्यहाँबाट? न राज्यले ट्याक्स लिएर पाएको छ न केही छ भनेपछि त यति धेरै देशलाई घाटा लगाउने विषयलाई त राख्नु हुँदैन नि त। इस्यु उठेको बेलामा यसलाई चाहिँ हटाउनै पर्छ भनेर हाम्रो माग हो है, गरिराख्ने हो। फेरि यो हात मात्रै हालेर छोड्ने होइन। अब काठमाडौँ महानगरको पनि परीक्षा लिने हो हामीले, नगर प्रहरीको पनि परीक्षा लिने। एउटा कुरा के सुनिएको छ भर्खरै तातो आलो भने यहाँका फुटपाथ व्यापारीहरूले महानगर के अरे नगर पुलिसलाई दिनको लागि पैसा उठाउँदैछन् रे भन्ने कुरा सुनिएको छ है। यो व्यक्ति यसले भनेको उसले भनेको नभनौँ, व्यवसायीहरूले भने नगर प्रहरीलाई दिनको लागि पैसा उठाउने कहीँबाट कोही व्यक्ति खटिएको छ ठेकदार। यदि यो फुटपाथ व्यापार फेरि यही अवस्थामा यथास्थितिमा रहेछ भने त हामीले दण्ड त बालेनलाई र फेरि नगर प्रहरीलाई दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, उनीहरूले उठाएछन्, लगातार अगाडि बढेछन्, हाम्रो साथ छ, सरसफा गर्नै पर्छ। शान्ति सुरक्षाको दृष्टिकोणले, जेसुकै कुराको दृष्टिकोणले पनि अब हत्या, हिंसा, अपराध, चोरी, डकैती, बलात्कारी, लागु औषध दुरुपयोग होइन, अनि दुर्घटना, सबै कुराको दृष्टिकोणले हेऱ्यो भने फुटपाथ व्यापार फाइदाजनक छँदै छैन। तर फेरि यिनीहरूले चुप लागेर राख्न दिए भने पैसा खाएको सिधै ठहर्नेछ। हेर्नु होला।
भनेपछि नगर प्रहरीले यसलाई राख्न दिइरह्यो भने, महानगरले दिइरह्यो भने चाहिँ नि उठाएको चाहिँ प्रमाणित हुन्छ।
हो, व्यवसायीहरूले पैसा उठाएकै हुन् है, उठाउने भनेर चाहिँ हाम्रा मान्छेहरू पनि त जोडिएका हुन्छन् नि होइन, फुटपाथमा काहीँ न काहीँबाट हल्ला आएकै हो, तिमीहरू यस्ता कुरा गर्छौ या यसो गर्दैछन् भन्ने कुरा आयो क्या है।
हजुर।
अब यदि उनीहरू चुप लागेर बसेपछि हट्यो भने त त्यो उठाएको पैसा त ग्यारेन्टी हो नि। 2 वर्ष अगाडि मैले पद्म अर्यालको विषयमा यसरी नै बोलेको थिएँ, जग्गा दलालहरूले पद्म अर्याललाई दिन पैसा उठाए है। झापाको त्यो चियाबारी थियो गिरिबन्धुको, त्यहाँबाट पद्म अर्यालले 2 बिघा जमिन र एउटा कार कति लिएर जग्गा प्लटिङ खुला गरेर हाइवेमा भएको चिया बगान मासेर चाहिँ प्लटिङ गर्न खुल्ला छोडिदिनु पर्ने र चितवन र काठमाडौँका र त्यहाँ झापाका जग्गा दलालहरू मिलेर पद्म अर्याललाई 20 करोड पैसासहित है, पद्म अर्यालले मागेको 20 करोड, अरूले मिलाउन खोजेको 10 करोडमा बार्गेनिङ नमिलेर मलाई आयो के खबर है भनेपछि त्यही विषय बोलेँ मैले। हुन त हो नि, पद्म अर्यालले मलाई के गर्न सकिन् त हो, त्यही कारणले गर्दाखेरि अब यहाँ पनि पैसा उठाएको कुरा आइसकेको छ। यदि फुटपाथ व्यापारलाई यसै यथास्थितिमा छोडिएछ, व्यापारीहरूको दमन भयो, व्यापारीहरूको विरोध भयो, व्यापारीहरूको माग भयो, यस्तो आदि इत्यादि कुनै न्यु गरेर छोडिएछ गैर कानुनी व्यापार पनि महानगरले पैसा खाएकै हुन्छ। हेर्नुहोस्, प्रमाणै त्यही हुन्छ, अरू केही पनि चाहिँदैन।
अब यो महानगरकै कुरा गरेर लोकप्रिय मेयर बालेनको कुरा फेरि जोडौँ होइन। हिजो मात्र एउटा समाचार आयो कि काठमाडौँमा महानगरमा चाहिँ नि महानगरपालिकाले र्यापर यमबुद्धको चाहिँ नि सालिग बनाउने भनेर एउटा निर्णय भनेर खबर आयो होइन।
हजुर हजुर हजुर।
यो कति जायज होला, कति चाहिँ नि यो चाहिँ नि राम्रो काम होला?
ऱ्यापर भन्नाले बालेनको शालिग,
होइन, यमबुद्ध
ए यमबुद्धको कुरा, ए हजुर
जो चाहिँ नि 3 वर्ष अघि अमेरिकामा सुसाइड गरेर चाहिँ नि आफ्नो ज्यान चाहिँ नि
हो। हामीले जनता भएपछि नेताहरूले के कसो गर्छन् भनेर हरेक कामको चाहिँ अनुगमन एउटा गरेर नि, विश्लेषण गरेर सही र गलतलाई गलतलाई गलत, सहीलाई सही भनिदिनुपर्छ, भन्नुपर्छ। जुन फुटपाथको व्यवसायलाई चाहिँ हटाउने भन्ने कुरा छ नि, त्यो चाहिँ एकदमै स्वागतयोग्य काम छ नगरपालिकाको भने यो यमबुद्धको शालिग बनाउने काम भनेको यो चाहिँ गर्न पाइँदैन। सिधा जनताको पनि हो काठमाडौँ है, एउटा राजधानी हो काठमाडौँ महानगर। यमबुद्धको त घरै धादिङ कता भनेको सुनेको थिएँ मैले,
यमबुद्धको यतैतिर।
घर हो। स्थानीयवासीहरूले जे गर्छन् होइन, आफन्तले जे गर्छन्, राष्ट्रिय ढुकुटीको खर्चले त गर्न पाइँदै पाइँदैन, सरकारी खर्चले त गर्न पाइँदै पाइँदैन। त्यहाँमाथि अब बालेनले आफ्नो साथीको बनाउन खोजेको देखियो यो।
हजुर,
आफू पनि ऱ्यापर भएको नातामा काठमाडौँ महानगरमा महानगरपालिकाभित्रको जग्गामा कुनै एउटा ऱ्यापरको शालिग बनाउँदै जाँदा यस्ता केस त कति गायक मरेका छन्, कति फिल्मकर्मीहरू मरेका छन्, कस्ता कस्ता कलाकार मरेका छन् होइन, कति साहित्यकार मरेका छन्, कति पत्रकार मरेका छन्। शालिगै शालिग बनाइदिएर त हुँदैन नि है। त्यो भएर यो चाहिँ दुरुपयोग गर्ने काम गर्नु हुँदैन बालेनले, यो बिल्कुल गलत हो। फेरि यो चाहिँ
जस्तै अब राजाहरूका शालिगहरू भत्काइएको छ यहाँ।
हो। सुन्नुहोस्, रत्नपार्कभित्रबाट रत्नरानीको शालिग फालेर के गरियो, शङ्खधर साक्यको रहेछ उसले, विद्यासुन्दर शाक्यले। त्यो विद्यासुन्दर शाक्यले के गरेको भन्नुहुन्छ भने राजतन्त्रात्मक इतिहास मेटाइदिएर एकजना नेवारको सालिग राखिदियो भने काठमाडौँको कोही पनि बोल्दैन अनि इतिहास मेटाइदिन पाइन्छ भनेर मात्रै गरेको हो। शङ्खधर साक्वाको सालिग राख्न अन्त ठाउँ हुन्थ्यो नि त, अर्को ठाउँमा गरेको भए भनेको उसले त्यो काम गरेको हो। विद्यासुन्दर शाक्यले पनि बरु बालेनले अहिलेलाई रत्नपार्कलाई यथावत पहिलेकै जे इतिहास थियो त्यही गराएर शङ्खधर साक्वाको सालिग अन्त कुनै ठाउँमा पुनर्स्थापना गरेर है, अन्त छ पनि जस्तो लाग्छ मलाई शङ्खधरको सालिग। अब यहाँ जातिकरण के के गर्न थाल्यो भने झन् उग्र रूप लिन्छ है। अब जाति जातिका सालिग बनाउँदै जाँदाखेरि टिचिङ अस्पतालभित्र के भयो, गणेशमानको सालिग बन्यो है। अब के गर्यो भन्दाखेरि नेपाली काङ्ग्रेसले गणेशमानको सालिग एउटा अस्पतालभित्र राखिदिएपछि यहाँको नेवारी समुदाय खुसी हुन्छ, त्यतातिर लाँदा लाँदै यहाँ भोलि कसको सस्तो कसको महँगो भएर बिताउने, जताततै सालिगै सालिग स्थापना गरेर हुन्न नि। त्यो अहिले चाहिँ बालेनले यो काम गर्नुभन्दा बरु कुनै ऐतिहासिक व्यक्तित्वहरूको राखे हुन्छ है। सालिगै राख्नुपर्छ भन्ने पनि छैन, त्यो त राष्ट्रले निर्णय गर्ने कुरा पनि हुन्छ सालिग भनेको है। कुनै पनि आमदानीका स्रोतहरू, रोजगारका उपायहरू, कल कारखानाहरू उत्पादन हुने के उत्पादनमुखी काम गर्नु चाहिँ ठिक हुन्छ।
कामहरू धेरै छन्, गर्नुपर्ने कामहरू धेरै छन् नि।
अहिलेको अवस्थामा जाने बित्तिकै सालिग सालिग गर्नु पर्दैन।
जस्तै अब हिजो त्यो समाचार आउने बित्तिकै सर्वत्र विरोध भयो, विरोध हुने बित्तिकै बिहान
अनि अर्को लैनचौरबाट चाहिँ ऐश्वर्या रानीको पनि सालिग हटायो होला उपराष्ट्रपतिलाई राख्दा। त्यो मैले मुद्दा लडेको सर्वोच्च अदालतमा उपराष्ट्रपतिलाई राख्दाखेरि त्यो सालिग भत्काउन तयारी गरेको थियो, भत्काउन पाइँदैन भनेर मुद्दा लड्दाखेरि दरपिट गरिदियो अदालतले दुई पटक, पाइँदैन असम्बन्धित व्यक्ति भनेर दरपिट गरिदियो होइन। उनीहरूले यसो चाहिँ गरिरहेका छन्। बरु त्यहाँ फेरि फालेको छ भने ऐश्वर्यकै सालिग राख्न पाइयो, त्यो त ऐश्वर्यले निजी खर्चले बनाएको समाज कल्याण परिषद भनेपछि यमबुद्धले यहाँ केही योगदान दिएको छ त उपत्यकाभित्रलाई, काठमाडौँ महानगरलाई, काठमाडौँ महानगरलाई कुनै पनि उल्लेख्य योगदान महानगरकै नाममा दिएको छ भने त्यो पनि गर्न मिल्छ। तर एउटा र्यापर हुँदैमा, एउटा गायक हुँदैमा, एउटा कलाकार हुँदैमा चाहिँ एउटा पालिकाले त्यसरी चाहिँ सस्तो चाहिँ हुनु हुँदैन।
त्यही त, जसरी अब त्यो समाचार हिजो जब आयो, आउने बित्तिकै सर्वत्र विरोध भयो, विरोध हुने बित्तिकै आज अर्को समाचार के आयो भन्दाखेरि बालेनले आफ्नै तलबबाट बनाउन लागेको भनेर खबर बाहिरको छैन। कति सही कति गलत आफ्नो तलबबाट गर्नु छ नि।
बालेनले आफ्नो तलबबाट बनाउन पाउनुहुन्छ, तर महानगरको जग्गा दुरुपयोग गरेर पाइँदैन। काहीँ आफ्नै जग्गा किनेर आफ्नै लाल पूर्जामा है त्यसरी आफ्नै खर्चले गर्नुहुन्छ भने जहाँ कहीँ गर्न उहाँले पाउनुहुन्छ। तर सार्वजनिक जमिनमा चाहिँ एउटा आफ्नो साथीको भन्दा भोलि अर्कोको के साथी हुने, भोलि अर्को आउला, वडाध्यक्षहरू छन् 28 29 कतिजना होइन, कतिजना छन्, अब उनीहरूले आफ्नो साथीको बनाउन थाल्लान्, त्यो गरेर चाहिँ हुँदैन। सार्वजनिक जमिनमा सार्वजनिक पैसा खर्च गरेर गर्ने होइन। र बालेनले यदि आफ्नो साथीको सालिग बनाउन मन लागेको छ भने मिडियाबाजी गरिराख्नु पनि पर्दैन नि त।
जस्तै अब एउटा कुरा के भन्दाखेरि चाहिँ के अरे हामीले अब धेरै वर्षदेखि देखेका छौँ, जो चाहिँ नि सत्तामा हुँदैन, जो पदमा हुँदैन, त्यो नहुँदाखेरि चाहिँ नि ठुला ठुला आदर्शका कुरा गर्ने, यस्तो गर्ने उस्तो गर्ने भनेर गर्ने। जब चाहिँ नि ऊ बेलादेखिको परम्पराको कुरा गर्दैछु, जब चाहिँ नि पदमा पुग्यो त्यो माहौल बिर्सेर चाहिँ नि उल्टो उल्टो अनि त्यहाँबाट विरोध हुने काम मात्रै गर्नुको अर्थ के हुन्छ, के मानसिकता होला यो?
यो चाहिँ हजुरले ठिक भन्नुभएको। यो मानसिकता के हो भने अहिलेका जनप्रतिनिधिहरूलाई असाध्यै धेरै सुख सुविधा दिइयो है। सुख सुविधा पाउने बित्तिकै मान्छेले दुःख बिर्सिँदो रहेछ क्या। दुःख पाइन्जेल चाहिँ आफ्नै दुःख पनि थाहा भयो, मेरो दुःखलाई यसो गर्न पाए त यसरी समाधान गर्थेँ, यस्तो गर्न पाए यसरी समाधान गर्थेँ, मेरो हातमा साँचो भए अहिले म बेरोजगार छु नि, यति धेरै भ्रष्टाचार हुन्छ नि, सबैलाई कतिलाई रोजगार दिन मिल्थ्यो नि म लगायत भन्ने मेरो सोच हुन्छ। जब त्यहाँ जाँदा सरर हामीलाई सुविधा मात्रै आउँछ नि, तब त्यो दुःख बिर्सिहाल्दो रहेछ क्या सबैले। अब भोलि तपाईँ हामी जोसुकै पनि त्यही हुन्छ कि भने जस्तो। यो हटाउनको लागि हामीले के गर्नुपर्छ भने जनप्रतिनिधिलाई सुख सुविधा तलब दिनै हुँदैन। अरू देशमा जनप्रतिनिधिलाई सुख सुविधा तलब हुँदैन, त्यो हजुरले रिसर्च गर्न सक्नुहुन्छ। उनीहरूले ल्याएको विकासको प्रोजेक्ट है, डेभलपमेन्टल प्रोजेक्ट अनुरूपको भत्ता दिएको हुन्छ भनेपछि उसले ल्याए प्रोजेक्ट ल्याए बापत मात्रै होइन, लागू गरे बापत र सम्पन्न गरे बापतको भत्ता दिएपछि खालि विकास मात्रै ल्याउँछन् उनीहरूले के। अनि त अहिले दिएको तलब भत्ताभन्दा बढी पनि त लिन सक्छन् नि उनीहरूले, पर्सेन्ट छुट्याइदिएपछि होइन। विकासको कार्यक्रम ल्याइदियो जनप्रतिनिधिले भने एउटा कार्यक्रम ल्याइदिएर त्यसलाई सम्पन्न गर्यो भने त्यो गरे बापत उसलाई दिएपछि महिनैमा 10-12वटा विकासका कार्यक्रम ल्याउँदो रहेछन् क्या उनीहरूले। तर विकासको कार्यक्रम ल्याउनु परेको छैन, आनन्दले तलब सुविधा छुट्याइदिएछ, जे गरे पनि तलब पाक्छ भनेपछि उनीहरू त्यही कारणले गर्दाखेरि सुखी सुविधामा जान्छन्। समाजसेवी हुनुपर्छ जनप्रतिनिधिहरूलाई, मन्त्री, संसदहरू, स्थानीय जनप्रतिनिधि कसैलाई पनि तलब छुट्याउन पाइँदैन।
अब हामी कार्यक्रमको अन्तिममा छन्, हामीलाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ?
मतलब अब यही विषयमा अहिले जुन विषय बोल्यौँ, काठमाडौँ महानगरको फुटपाथको विषय आदि इत्यादि होइन, अब यी विषयमा चाहिँ सबैले कुनै पनि बजारलाई व्यवस्थापन गर्ने जिम्मेवारी जनताको पनि हुन्छ, नागरिकको हुन्छ, त्यही व्यवसायीहरूको पनि हुन्छ होइन। अब जे पनि मन परी गरेर यसलाई यो मन परितन्त्रलाई छाडा छोडिदियो भने आज तपाईँले अनुगमन गर्न सक्नुहुन्छ, फुटपाथ व्यापारीहरूले खोलाका डिलरहरू अतिक्रमण गरेर सुकुम्बासीको पनि लाल पूर्जा लिँदैछन् है। यो रोग हुन्छ के, ठुलो ठुलो रोग हुन्छ, खोजी गर्नुहोस् न। यही फुटपाथमा व्यापार गर्ने, यही सार्वजनिक जग्गा ओगटेर बस्ने अनि त्यहीँ लाल पूर्जा माग्ने, यसै हुन्छ भने त म पनि आज मलाई चाहिँ टुँडीखेलमा घर बनाएर बस्न देऊ, 50 वर्ष पछाडि मात्रै लाल पूर्जा देऊ भनेर म पनि जान थाल्छु नि त। यो दुरुपयोग गर्न दिनु हुँदैन। तपाईँ हामी सबैले सरकारसँग रोजगार मागौँ, बरु अव्यवस्थित हुँदाखेरि, यहाँ लापरवाही हुँदाखेरि तपाईँ हामी पनि कुनै दुर्घटनाका शिकार हुन सक्छौँ। तपाईँ हाम्रा छोरीचेली पनि कुनै अज्ञात व्यापारीहरूबाट बलात्कृत हुन सक्छन्, अपहरित हुन सक्छन्। आज यहाँ इन्डियनहरूको यति ठुलो छ, हेर्नुहोस्, म खुलेर भन्छु है, मलाई डर छैन, भइरहेको हो नि त देशमा, बोल्नुपर्छ क्या देशमा भइरहेको कुरामा। गल्ली गल्लीमा यो चाहिँ सललक्कै किरा, झुसिल किरा हिँडे जस्तो व्यापारीहरू, ठेला व्यापारीहरू, यो हिँड्नाले गर्दाखेरि हाम्रा अधिकांश हराइरहेका बेचिरहेका छोरीचेली यिनीहरूले बेच्दैछन् कि, बलात्कार हुँदै गरेका छोरीचेलीहरू यिनीहरूले बलात्कार गर्दैछन् कि राति राति कति बजेसम्म भन्ने पनि केही पनि छैन। राति 12 बजे नै ओ आँप आँप भनेर बोलेको सुनिन्छ, कबाडी कबाडी भनेर बोलेको सुनिन्छ। बिहान 4 बज्दाखेरि ओछ्यानमा बच्चा निदाइरहेको छ, त्यो बच्चा जसङ्ग भएर तर्सिन्छ, बोडी आयो बोडी, कट्टर आयो कट्टर भनेर ठ्याक्कै ढोकामा आएर उफ्रिदिन्छ है। यो गर्न दिनु हुँदैन। त्यसैले चोरी डकैती गरिरहेको छ कि यहाँ घरभित्र पसेर दुनियाँको अब प्रहरीकै सिसी क्यामेरा हरायो भने हाम्रो देशमा भेट्टाएन नि। ती सबै अधिकांश क्रियाकलापहरूमा कुनै विदेशीहरू संलग्न भइरहेछ कि, यिनी ठेला व्यापारीहरू, फुटपाथ व्यापारीहरू संलग्न भइरहेछन् कि, को मान्छे कसरी राखेको छ, कसैको परिचय राखेको छैन, यहाँ कहाँ को डेरा बस्छ कसरी त्यो पनि थाहा छैन। एउटा घरमा डेरा बस्छ मान्छे, त्यही घरमा डेरा बस्नेले त्यो घरको घरबेटीहरू सबै मारिदिन्छ, सुन गहना लुटेर जान्छ, कहाँ को आएर बसेको छ बस्नेलाई पनि पत्ता छैन, सरकारको पनि नियमन छैन, भोलि कस्ता लगाउने बसेको थियो यही कोठामा बस्नेले काटेको भनेर प्रमाण हुँदाखेरि पनि त्यो को व्यक्ति बसेको थियो भनेर थाहा हुँदैन यहाँ। भनेपछि भोलि पर्सि यो गरिबी बढ्दै जाँदा खाद्यान्नको अभाव हुँदैछ विश्वमा होइन, यो हुँदै जाँदाखेरि त घर घरमा अपराध बढ्ने भयो नि त यी अव्यवस्थित क्रियाकलापले गर्दाखेरि, बिना पहिचानका क्रियाकलापले गर्दा। त्यो राज्यले नियमन गर्नुपर्छ, यो छाडातन्त्र छोड्न दिनु हुँदैन। सबै जनताले साथ दिउँ, यसलाई सफल पारौँ। फुटपाथ व्यवसाय देशभरिबाट हटायौँ भने देशभित्रबाट अहिले हामीलाई महिनाको यो फुटपाथ व्यवसाय भनेको चाहिँ सबै विदेशी सामग्रीको एउटा व्यापार सेन्टर मात्रै बनेको छ, बिक्री केन्द्र मात्रै बनेका छन् के हाम्रा फुटपाथहरू। अर्को कुरा के छ भने सटरमा भाडा तिरेर प्यान नम्बर बनाएर सरकारलाई ट्याक्स तिर्ने चाहिँ व्यापारीहरू सबै टाट पल्टेका छन्, उनीहरू रोइरहेका छन् भाडा तिर्न नसकेर फुटपाथको व्यापारले गर्दा है। त्यो भएको कारणले नियमनमा लानुपर्छ, चित्त दुखाउन पाइँदैन। सबै कानुन भनेको कानुन हो, कानुनमा सबै बस्नुपर्छ, म त्यो भन्न चाहन्छु।
जस्तै अब तपाईँले भारतीयको कुरा गर्नुभयो, भारतीय आउँछन् हिँड्छन् भनेर होइन, एउटा अर्को कुरो देखेको कुरा प्रश्न गर्नु मन लागिहाल्यो मलाई। जस्तै हामी कुनै एउटा ट्राफिक जाममा पर्छौँ या चाहिँ मन्दिर हेर्न जान्छौँ होइन, त्यहाँ अधिकांश भारतीयहरू चाहिँ माग्न आउँछन् क्या होइन, भारतीय मात्रै हुन्छन् मन्दिर, हरेक मन्दिरमा जानुहोस् होइन, बाटोमा कतै जाममा पऱ्यो भने भारतीयहरू देदो देदो भनेर माग्न आएको देखिन्छ, धेरै देखिन्छ होइन, नेपालीहरू प्रायः देखिँदैनन् होइन।
हजुर, यस हजुर,
यो चाहिँ नि सरकारले नै लिएर आउने हो कि सरकारको यो चाहिँ नि खुला सीमाको आधारले गर्दा नालायकपन हो कि?
बिल्कुल। चितवनमा रेणुदाल मेयर भएपछि इन्डियाबाट ल्याएर देवघाटको दर्शन भन्दै ट्रकमा ल्याएर इन्डियन अपाङ्गहरू थुपारियो। अहिले चितवनमा जान सक्नुहुन्छ, धेरै छन्, मैले विरोध पनि गरेँ है, कोही पनि छैनन् नेपाली बुझ्ने र नेपालभित्रका। देश सोध्यो भने इन्डियाको नाम भन्छन्। काठमाडौँभित्रका हरेक आकाशे पुल र भुइँमा थुपारिएका अपाङ्गहरू हेर्नुहोस्, नेपाली रूपका नेपाली मूलका कोही पनि छैनन्। यो विकृति कसले भित्र्याउँदैछ यहाँ? राज्यले नगरेको भए, सरकारका मन्त्रीहरूले नगरेको भए यिनीहरूले उठाएर खेद्थे नि त, परिचय त हुनुपर्थ्यो नि। अर्को कुरा के छ भने यिनीहरू त दिउँसो त त्यहाँ हुन्छन्, राति कहाँ गएर बस्छन्, परिचय खुल्दैन र नागरिकता लिन्छन् क्या यिनले भोलि। अब हेर्नुहोस्, बाबुआमा पहिचान हुन नसकेका व्यक्तिहरूलाई नेपाली नागरिकता, सरकार अभिभावक भएर वंशजको नागरिकता दिने भनेर नागरिकता विधेयक ल्याइएको छ। अब यिनै फुटपाथका जो अपाङ्गहरू छन् तिनले बाबुआमा देखाउँछन् त, आज देखाउँदैन नि। यिनलाई नागरिकता दिने अब वंशजको नेता मन्त्री बनाइदिने है। यिनीहरू साँझमा लान्छ, कसैले बाटामा पैसा कमाउन राख्छ, साँझमा लान्छ, तिनले कमाएको पैसा खाने। यिनै फुटपाथ इन्डियन व्यापारीहरू छन्। फेरि हेर्नुहोस्, बेलुका कहाँ लगिन्छन् ती अपाङ्ग खोजौँ न, यी त आफै गएर आफ्नै कोठो खोजेर त बसेका छैनन्, प्रयोग गरिएको छ। अनि काठमाडौँका पनि पशुपतिको यात्रा भनेर, पशुपति दर्शनमा लाने भनेर, तीर्थयात्रा भनेर ट्रकमा ल्याएर यहाँ राखेर सबै छोडेर जाँदो रहेछ है। कति पाप गरेको छ हेर्नुहोस् विदेशले भने। हामी मात्रै धर्मात्मा होइनौँ, राख्न नदिनुपर्छ। कहाँ कहाँ हुन् तिनको ठेगाना छ, माग्ने भए पनि खुट्टो नभए पनि बोल्न सक्नेछन्, हात नभए पनि बोल्न सक्नेछन्। तिनले आजसम्म जन्मेर कहाँ हुर्के त्यो त ठाउँ देखाउनुपर्छ नि है।
अस्ति म
सरकारले खोजी गरेर जहाँ हो त्यहाँ पुर्याइदिनुपर्छ।
अस्ति म एकचोटि पशुपति गएको थिएँ, पशुपतिबाट गुजेश्वरी जाने त्यो भर्याङको बाटो हुन्छ जुन, त्यो बाटोमा जाँदाखेरि त्यो बाटोभरिदेखि जम्मै इन्डियन छन्, खुट्टा त्यो किरा लाएर पतपत खाएको, हात खाएको जम्मै देखेँ मैले के, जम्मै हेर्दाखेरि मैले सोधेँ पनि कतिलाई भारतै भने होइन, तिनीहरू त्यसरी नै ल्याएर छोडिदिएर गएका हुन् उनीहरू।
यस हो, त्यसरी नै छोडिएका हुन्। पशुपतिमा ल्याउने, देवघाटमा ल्याउने, मुक्तिनाथमा ल्याउने, यसरी छोड्ने हो। मुक्तिनाथतिर लाँदैनन् यिनीहरूले, प्रायः छोड्ने भनेको भरतपुर महानगर अनि पोखरामा ल्याउँछन्, एउटा राम मन्दिर के को दर्शन भनेर है, पोखरामा बिन्दबासिनी के के भनेर ल्याउँछन्। यति तिनटै ठुला ठुला सहरहरूमा मन्दिरको नाम गरेर, धर्मको नाम गरेर पाप गरिरहेको छ इन्डिया सरकारले र नेपाल सरकार चाहिँ सबै विश्वका चाहिँ कसिङ्गरहरू बटुलेर काठमाडौँलाई डम्पिङ साइट, इन्डियाको डम्पिङ साइट बनाउँदैछ। माग्ने बल्खुको कलङ्कीको गाडीभित्र माग्ने, मेरो श्रीमान जल्यो, मेरो बाउलाई क्यान्सर भयो भनेर त्यो एउटा कागज बोकेर माग्दै हिँड्ने हुन्छ नि, ती पनि अधिकांश इन्डियन हुन्। हेर्नु, नेपालीले त नेपालको बदनाम गरेको छैन,
यी कारणले त काठमाडौँमा नेपालमा महँगी बढ्ने, खाद्यान्न सङ्कट हुने यी कारण पनि हुने होइन।
सबै हो नि त। त्यो जनसङ्ख्या यहाँ थुप्रेपछि यहाँ केहीले पनि पुग्दैन नि त। न तिनीहरूले कोठा भाडा तिर्छन्, फेरि खोलामा टेन्ट हालेर बस्छन्। हेर्नुहोस् है, घर बनाउनेलाई भाडा आउँछ भनेर फाइदा पनि भएन, राज्यलाई ट्याक्स पनि भएन, खुवाउनु पर्यो, पाल्नु पर्यो। अनि तिनीहरूले कति पैसा उठाउँछन् भन्नुहुन्छ भने, मैले अस्ति हजुरले पशुपतिको कुरा गर्नुभयो, मसँग भिडियो छ है, हेर्नुहुन्छ भने पशुपतिको पारिपट्टि एउटा खोपी रहेछ पैसा हाल्ने। त्यहाँ पहिले के गरिन्थ्यो भन्दा सिक्का चढाइन्थ्यो। अहिले इन्डियन जोगीहरू बसेर के गर्दा रहेछन् भन्दाखेरि सबैभन्दा ठुलो नोट चढाएमा सबैभन्दा भाग्यमानी हुने है, अनि त्यसलाई आँखा चिम्लेर दुई हातले नोट च्यापेर त्यो प्वालमा छिराउनु पर्ने भनेर गुहेश्वरी जाने बाटैको उकालोमा छ भित्तापट्टि, त्यहाँ इन्डियन जोगी दायाँ बायाँ बसेर लाइन लगाएको रहेछ मान्छेको। मैले भिडियो खिचेँ, गाली गरेको, जोगीले गरिखाएको देख्न सक्दैन नेपालीले, अब डाहा पर्यो तँलाई युट्युबमा हाल्नु पर्यो भने उसले सिधा के है त्यसो गरेको छ। यो त पहिले सिक्का चढाउनु ठाउँ हो भने मैले, उसले पैसा ठुला ठुला नोट अनि झोला भर्या रहेछ एउटा ठिक्कको सामान्य एउटा पर्स जस्तो, पर्स मात्रै होइन मिनी ब्यागै छ के, झोला भर्या रहेछ पैसाले। अनि मात्रै दुईटा जोगीले बाँड्ने, ठुला जति एउटा बाटाले लाने, सानो जति अर्को लाने। मैले गाली गरेँ, मान्छे धेरैजना झुम्मे त्यहाँ, उसले मलाई यस्तो गाली गरिदियो हेर्नु। अब त हामीलाई त सिधै हाम्रो देशको बारेमा बोल्यौँ भने, सत्य कुरा बोल्यौँ भने त इन्डियनहरूले त सिधै खान थालिसके। हेर्नुहोस्, पशुपति हाम्रो छैन, पशुपतिको टाउकै हाम्रो छैन, फुटपाथ पनि हाम्रो छैन, त्यहाँका रेस्टुरेन्टहरू पनि केही पनि हाम्रा छैनन्, नाम मात्रै हाम्रो राष्ट्रदेवता रे। कसरी राष्ट्रदेवता हुन्छ विदेशीले चलाएको त्यो म भन्न जान्दिनँ, तर यी गम्भीर विषयमा हामी सजग हुनुपर्छ, हामीले आवाज उठाउनुपर्छ। म त सिधा भन्छु यहाँबाट, खतरा हुन्छ भने होस्, पशुपतिनाथ हाम्रो राष्ट्रदेवता हो भने तुरुन्तै इन्डियन भट्ट हटाउनै पर्छ। यो राजनीति हो, त्यो राजनीति अखडा हो। यो चाहिँ विभिन्न देशका धर्मको नाममा भनेपछि नेताहरू आउन पाउने, राजनीति नाममा भनेपछि आउँदाखेरि दुनियाँ सशङ्कित हुने नागरिकहरू र विरोध उठाउने। त्यो भएपछि जो जो आउनु छ राजनीति गर्न, यताका नेता पशुपति गइदिने, उताका नेता पशुपति आइदिने, अनि उनीहरूको राजनैतिक जमघट हुनका लागि त्यहाँ विदेशी भट्ट राखेको। परिवर्तन हुनुपर्छ। इतिहास भन्न पाइँदैन। इतिहास भन्छन् भने नेपालमा राज संस्था थियो, हिन्दू राष्ट्र थियो, त्यो ल्याइहाल्नु पर्यो उनीहरूले। होइन भने समयअनुसारको परिवर्तन चाहिन्छ। हामी परिवर्तन खोज्छौँ, इन्डियाको भट्ट हटाउनुपर्छ, अनि मात्रै हाम्रो देशको राष्ट्र देवता हुन्छ। हाम्रो देशको राष्ट्र प्रमुख गएर टिको लाउँदाखेरि हाम्रो देशको माटोको पुरोहितको हातबाट लगाओस् न, अनि पो हाम्रो राष्ट्र देवता हुन्छ त। यो कुरा त उठाउनुपर्छ गम्भीर रूपले।
हस् त फेरि छलफल गर्दै गरौँला हामी यी विषयहरूमा। अहिलेको लागि धन्यवाद।
धन्यवाद।